ओम इष्टदेवताय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जल योगसूत्र समाधिपाद सूत्र 7। यस सूत्रले प्रमाणका तीन मुख्य प्रकारहरूलाई सूचित गर्दछ। हामीले यसभन्दा अगाडि चित्तका वृत्तिहरूमा जम्मा पाँचवटा वृत्तिहरू प्रमाण, विपर्यय, विकल्प, निन्द्रा, स्मृति, त्यसमध्येको प्रमाण, प्रत्यक्ष प्रमाण, प्रत्यक्ष अनुभूति, अनुमान प्रमाण, तर्कबाट निस्किने ज्ञान र आगम प्रमाण, ग्रन्थ वा परम्परागत स्रोतबाट प्राप्त ज्ञान। यी तिनै प्रमाणहरू ज्ञान प्राप्तिको आधार मानिन्छ। योग तथा दर्शन शास्त्रमा सत्यलाई पहिचान गर्ने प्रमुख माध्यमहरू हुन्। पातञ्जल योगसूत्रमा महर्षि पतञ्जलिको चित्तका वृत्तिहरूको अध्ययन सँगसँगै सत्य ज्ञान प्राप्त गर्ने तीन प्रमुख उपाय प्रत्यक्ष, अनुमान र आगमको स्पष्ट व्याख्या गर्नुभएको छ। उहाँको भनाइअनुसार ज्ञान तब मात्र प्रमाणिक हुन्छ जब त्यो यिनै तीन आधारहरूमध्ये कुनै एकबाट प्राप्त हुन्छ। प्रत्यक्ष ज्ञान इन्द्रियको माध्यमबाट तात्क्षणिक रूपमा अनुभूत हुन्छ। अनुमान तर्क र विश्लेषणको आधारमा अज्ञात कुरालाई बुझ्ने प्रक्रिया हो र आगम भनेको शास्त्र, गुरु वा विश्वसनीय व्यक्तिबाट प्राप्त ज्ञान हो, जुन प्रत्यक्ष अनुभव असम्भव भएको अवस्थामा मार्गदर्शक हुन्छ। यी तीन उपायहरू केवल दार्शनिक वा आध्यात्मिक अभ्यासका लागि मात्र होइन, दैनिक जीवनका व्यवहारिक निर्णयहरूमा पनि अत्यन्त उपयोगी छन्। जब हामी कुनै विषयमा स्पष्टता चाहन्छौँ तब हामी प्रत्यक्ष रूपमा अवलोकन गर्छौँ, त्यसको लागि तर्कले बुझ्ने प्रयास गर्छौँ र आवश्यक परे अनुभवी वा जानकार व्यक्तिको सल्लाह लिन्छौँ। यी तीन प्रमाणहरूको सन्तुलित उपयोगले ज्ञानलाई स्पष्ट, पूर्ण र विश्वासिलो बनाउँछ, जसले न केवल मानसिक स्थिरता ल्याउँछ तर आत्मिक उन्नतिमा पनि सहयोग पुर्याउँछ। यही कारणले महर्षि पतञ्जलिले यी प्रमाणहरूलाई सत्यबोधको मूल आधारको रूपमा प्रस्तुत गर्नुभएको छ। सूत्रको अर्थ प्रत्यक्षानुमानागमाः प्रमाणानि। पतञ्जलि ऋषि भन्नुहुन्छ सत्य ज्ञान प्रमाण मार्फत आउँछ र प्रमाण तीन छन्, प्रत्यक्ष, अनुमान र आगम। अब यी प्रत्येकलाई उदाहरणसहित बुझौँ। महर्षि पतञ्जलिले सत्यलाई प्रमाणसँग जोडेर वर्णन गर्नु एक अत्यन्त वैज्ञानिक दृष्टिकोण हो। उहाँले ज्ञान प्राप्त गर्ने तीन आधारहरू प्रत्यक्ष, अनुमान र आगम बताउनु भएको छ। यी प्रत्येक प्रमाणहरूले मानव चेतनामा स्पष्टता ल्याउँछ र भ्रम हटाउँछ। प्रत्यक्ष, जब तपाईँले आगो छुनुहुन्छ र ताप महसुस गर्नुहुन्छ, त्यो प्रत्यक्ष ज्ञान हो। तपाईँका इन्द्रियहरूले त्यो अनुभव सत्य रूपमा प्रदान गर्छन्। अनुमान, यदि तपाईँ टाढाबाट धुवाँ देख्नुहुन्छ भने तपाईँ अनुमान गर्नुहुन्छ कि कतै आगो लागेको छ। यो अनुमान तर्कको आधारमा बनेको सत्य ज्ञान हो। आगम, यदि तपाईँ कुनै वैज्ञानिक वा तथ्य किताबमा पढ्नुहुन्छ वा गुरुबाट सुन्नुहुन्छ जुन तपाईँले आफै अनुभव गर्न सक्नुहुन्न, त्यो आगम प्रमाण हो, जुन अनुभव र तर्क बाहिरको तर विश्वसनीय स्रोतबाट प्राप्त ज्ञान हो। यी तीन प्रमाणको माध्यमबाट हाम्रो ज्ञान, विश्वास र दृष्टिको निर्माण हुन्छ। यही योगको यात्रा आरम्भ गर्ने आधार हो, भ्रम होइन, प्रमाणिक सत्यतिर बढ्ने आधार। पहिलो प्रत्यक्ष अथवा प्रत्यक्ष ज्ञान हो अनुभूति। प्रत्यक्ष ज्ञान पाँच इन्द्रियको माध्यमबाट प्राप्त हुन्छ। यो तात्क्षणिक र अनुभवमा आधारित हुन्छ, जस्तै सूर्य देख्नु, सङ्गीत सुन्नु, तातो महसुस गर्नु। प्रत्यक्ष ज्ञान भन्नाले हाम्रो पाँच इन्द्रिय, आँखाले देख्ने, कानले सुन्ने, नाकले सुँघ्ने, जिब्रोले स्वाद लिने, चाख्ने र छालाले छोएर महसुस गर्ने, यी पाँच कुराको माध्यमबाट प्राप्त हुने ज्ञानलाई प्रत्यक्ष ज्ञान भनेर भनिन्छ। यस्तो ज्ञान हामी आफै अनुभव गर्छौँ, जसले कुनै मध्यस्थ वा अनुमानको आवश्यकता पर्दैन। जब हामी बिहान सूर्यको प्रकाश देख्छौँ, फुलको सुगन्ध महसुस गर्छौँ वा कुनै चिज चिसो वा तातो छ भनेर छामेर थाहा पाउँछौँ, त्यो प्रत्यक्ष ज्ञान हो। महर्षि पतञ्जलिले प्रत्यक्ष ज्ञानलाई प्रमाणको पहिलो रूपमा राख्नुको कारण नै यसको स्पष्टता र तात्क्षणिकता हो। यद्यपि कहिलेकाहीँ इन्द्रियहरू भ्रमित हुन सक्छ, जस्तै मृगतृष्णामा पानी देख्नु, तथापि सामान्य अवस्थामा प्रत्यक्ष ज्ञान हाम्रो चेतनाको पहिलो भरोसायोग्य स्रोत हो। यही अनुभवको आधारमा हामी विश्व, शरीर र आत्माको प्रारम्भिक जानकारी प्राप्त गर्छौँ। दोस्रो, अनुमान। अनुमान मतलब तर्क वा अनुमानबाट प्राप्त ज्ञान। अनुमान तब उत्पन्न हुन्छ जब हामी कारण र परिणाम बीच सम्बन्ध जोडी निष्कर्ष निकाल्छौँ। उदाहरणको लागि धुवाँ देखेर आगोको अनुमान गर्नु। यस्तो तर्क हामीले दैनिक जीवनमा बारम्बार प्रयोग गर्छौँ। हामीले प्रत्यक्ष रूपमा आगो देखेको छैन। अनुमान भन्नाले त्यस्तो ज्ञानलाई जनाइन्छ जुन प्रत्यक्ष अनुभव नभए पनि तर्कको आधारमा प्राप्त हुन्छ। जब हामी कुनै सङ्केत देखेर त्यसको सम्भावित कारणको निष्कर्ष निकाल्छौँ, त्यो अनुमान हो। जस्तै टाढाबाट कालो धुवाँ देख्दा हामी त्यहाँ आगो लागेको हुन सक्ने अनुमान गर्छौँ। हामीले आगो देखेका छैनौँ, तर धुवाँ र आगो बीचको सम्बन्धबारे पहिलेको ज्ञानको आधारमा यस्तो निष्कर्ष निकाल्छौँ। दैनिक जीवनमा अनुमानको प्रयोग व्यापक हुन्छ। कुनै व्यक्तिले अनुहार हावभाव हेरेर उसको भावनाको अनुमान गर्नु, बादल देखेर वर्षाको सम्भावना बुझ्नु वा विद्यालयबाट ढिलो फर्किएको बच्चाबारे चिन्ता गर्नु आदि। महर्षि पतञ्जलिले अनुमानलाई प्रमाणको रूपमा स्वीकार गर्नुको कारण यो तर्कको आधारमा सत्यको नजिक पुग्ने माध्यम हो भने हो। अनुमानले हाम्रो ज्ञानलाई गहिरो बनाउँछ र अदृश्य पक्षहरूको बोध गराउँछ। तेस्रो, आगम, प्रमाणिक वचन, शास्त्रीय साक्षी। जब प्रत्यक्ष अनुभव सम्भव छैन तब हामी विश्वसनीय गुरु वा शास्त्रको शिक्षालाई मार्गदर्शनको रूपमा लिन्छौँ। यही हो आगम। आगम प्रमाण भनेको गुरु, शास्त्र वा विश्वसनीय व्यक्तिको वाणीबाट प्राप्त ज्ञान हो। जब हामी कुनै कुरालाई प्रत्यक्ष रूपमा अनुभव गर्न सक्दैनौँ र तर्कबाट पनि निष्कर्ष निकाल्न सकिँदैन, तब हामी त्यस्ता व्यक्तिहरूको मार्गदर्शनमा भरोसा गर्छौँ जसले त्यस विषयमा प्रत्यक्ष अनुभूति वा गहिरो ज्ञान पाएका छन्। जस्तै मोक्ष के हो, आत्मा कस्तो छ वा समाधि कस्तो अनुभव हो, यस्ता सूक्ष्म विषयहरू प्रत्यक्ष अनुभव बिना बुझ्न गाह्रो हुन्छ। त्यसकारण ऋषि, योगी वा अनुभवी गुरुहरूको वाणी अथवा आगम प्रमाण सत्यबोधको साधना बन्छ। हामी धार्मिक, नैतिक र आत्मिक जीवनमा धेरै कुरा गुरु र शास्त्रबाट सिक्छौँ। धर्मग्रन्थ, उपनिषद, योगसूत्र, भगवद् गीता आदिले हामीले गहिरा सत्य सिकाउँछन्, जुन प्रत्यक्ष वा अनुमानबाट सहजै पत्ता लाग्दैन। आगमले केवल ज्ञान दिन्छ मात्र होइन, मनलाई शुद्ध गर्ने र विश्वास बढाउने, आत्मविश्वास दिने आधार पनि प्रदान गर्छ। पतञ्जलिले आगमलाई प्रमाणको रूपमा स्वीकार गर्नुको कारण यही हो। यो सत्यको मार्गमा आध्यात्मिक उत्तराधिकारीको एक अटल स्तम्भ हो। यसको कमजोरी र केही सावधानीहरू छन्। जस्तै एक विद्यार्थीले प्रयोगशालामा प्रत्यक्ष, गणितमा अनुमान र शास्त्र पाठमा आगम प्रयोग गर्छ। यी तिनै प्रमाणको सन्तुलित उपयोगले स्पष्ट ज्ञान दिन्छ। शिक्षा क्षेत्रमा पनि प्रत्यक्ष, अनुमान र आगम प्रमाणको महत्त्वपूर्ण स्थान छ। विद्यार्थीले जब प्रयोगशालामा रसायन मिलाउँछ, तापक्रम नाप्छ र कुनै पदार्थको प्रतिक्रिया देख्छ, त्यो प्रत्यक्ष ज्ञान हो। इन्द्रियले देखेको, सुनेको, महसुस गरेको जब ऊ गणितको समस्या हल गर्छ, त्यहाँ उसले सूत्र र तर्कको प्रयोग गरेर निष्कर्ष निकाल्छ। यो अनुमान प्रमाण हो। अनि जब उसले शिक्षकको व्याख्या सुन्छ वा पाठ्यपुस्तकमा उल्लेखित कुरामा विश्वास गर्छ, त्यो आगम प्रमाण हो। यी तीन प्रमाणहरू बीचको सन्तुलन नै सच्चा शिक्षा हो। केवल प्रत्यक्षले सीमित ज्ञान दिन्छ, केवल अनुमानले भ्रमको सम्भावना रहन्छ र केवल आगममा अन्धविश्वासको जोखिम हुन्छ। तर जब विद्यार्थीले यी तिनै प्रमाणलाई सजगता र विवेकसँग प्रयोग गर्छ, तब उसले ज्ञानलाई केवल सुन्ने वा पढ्ने होइन, अनुभव गर्ने र आत्मसात गर्ने स्तरमा लैजान सक्छ। पतञ्जलिको प्रमाण दर्शन आधुनिक शिक्षाको यथार्थसँग गहिरो रूपमा मेल खान्छ। हामीले दैनिक जीवनमा नि प्रयोग गरेर आउँछौँ। केवल प्रत्यक्षमा निर्भर हुँदा भ्रम उत्पन्न हुन सक्छ। केवल अनुमानमा अनुभवको कमी हुन्छ। अन्धविश्वासपूर्ण आगमले विवेक हराउँछ। यसैले सजग र सन्तुलित प्रयोग आवश्यक छ। महर्षि पतञ्जलिले प्रमाणको तीनवटा स्रोत प्रत्यक्ष, अनुमान र आगम सुझाएका छन्, तर उहाँको शिक्षा केवल तिनको अस्तित्व बुझ्नमा होइन, तिनको विवेकपूर्ण प्रयोगमा केन्द्रित छ। प्रत्यक्ष ज्ञान अनुभवमा आधारित भए तापनि सबै इन्द्रियले देखेको सत्य नहुन सक्छ। जस्तै पानीमा टेको देखिएको, भाँचिएको देखिनु भ्रम हो। अनुमानले तर्क र सम्भावनाबाट ज्ञान दिन्छ, तर जब आधार कमजोर हुन्छ, निष्कर्ष पनि गलत हुन सक्छ। अनि आगम, गुरु वा शास्त्रको ज्ञान उपयोगी हुन्छ, तर अन्ध अनुकरणले विवेकलाई हराउन सक्छ। यसैले प्रत्येक प्रमाणलाई न त एक्लै अन्तिम मान्न मिल्छ, न त उपेक्षा गर्न। जीवनमा साँचो समझदारी त्यति बेला हुन्छ जब हामी प्रत्यक्षले देखाएको कुरा, अनुमानले देखाएको सम्बन्ध र आगमले दिएको मार्गदर्शनलाई एक आपसमा जाँचेर, प्रश्न गरेर विवेकपूर्ण प्रयोग गर्छौँ। यही सन्तुलनले ज्ञानलाई स्पष्ट र शुद्ध र व्यवहारिक बनाउँछ, चाहे त्यो अध्यात्मक होस् या विज्ञान होस्, शिक्षा होस् या व्यवहार। आध्यात्मिक दृष्टिकोणले हेर्दा योग मार्गमा सत्य ज्ञान अज्ञानताको अन्धकार हटाएर चित्तलाई शुद्ध पार्छ। पतञ्जलिले हामीलाई यिनै तीन प्रकारको उपयोग गरेर मुक्ति कैवल्यतर्फ जान मार्ग देखाउनु भएको छ। योगको अन्तिम लक्ष्य भनेको आत्मसाक्षात्कार हो, स्वयंको सत्य स्वरूपको अनुभूति। तर यो लक्ष्य तबसम्म प्राप्त हुँदैन जबसम्म चित्त अज्ञान, भ्रम र विकृत धारणाबाट ग्रस्त हुन्छ। महर्षि पतञ्जलिले चित्त शुद्धिका लागि सत्य ज्ञान अपरिहार्य ठान्नुभएको छ। त्यही ज्ञान प्राप्तिका लागि तीन प्रमाण प्रत्यक्ष, अनुमान र आगमलाई मार्गका रूपमा प्रशस्त गर्नुभएको छ। यी प्रमाणहरू केवल बौद्धिक जानकारीको साधन होइनन्, तर चेतनाको उन्नतिको साधन हुन्, जसले चित्तलाई सत्यमा स्थिर गर्न मद्दत गर्छ। जब चित्तमा रहेको अज्ञानताको पर्दा हट्छ तब आत्मस्वरूप प्रकट हुन्छ। यही अवस्था नै कैवल्य हो, पूर्ण स्वतन्त्रता, शुद्धता र शान्तिको अवस्था। प्रत्यक्षले अनुभवलाई स्पष्ट बनाउँछ, अनुमानले तर्कद्वारा खोजको बाटो देखाउँछ, आगमले मार्गदर्शक प्रकाश प्रदान गर्छ। पतञ्जलिको शिक्षामा यी तीन प्रमाणहरूको संयोजन केवल अध्ययनका विषय होइन, तर मुक्तिको दिशामा लम्कन सक्ने व्यवहारिक साधन हो। यही कारणले योग केवल आसन वा प्राणायाममा सीमित नभई सत्यबोध मार्फत आत्ममुक्तिको पूर्ण मार्ग हो। सारांशमा चिन्तन। योगी त्यो हो जसले स्पष्ट देख्छ, विवेकपूर्वक सोच्छ, नम्रतापूर्वक सिक्छ। यी तीन प्रमाणहरू हाम्रो ज्ञानको आधार हुन्, जसको प्रयोग सचेतपूर्वक गर्नुपर्छ। एक सच्चा योगीको पहिचान उसको दृष्टिकोण र व्यवहारबाट हुन्छ। उसले संसारलाई केवल आँखाले होइन, विवेकको आँखाले हेर्छ। उसले प्रत्यक्ष अनुभूति, गहिरो तर्क र श्रद्धायुक्त शिक्षणलाई सन्तुलनमा राखेर ज्ञानको खोज गर्छ। स्पष्ट देख्नु भनेको यथार्थलाई स्वीकार गर्नु हो। विवेकपूर्वक सोच्नु भनेको हरेक विचारको परीक्षण गर्नु हो र नम्रतापूर्वक सिक्नु भनेको अहङ्कार त्यागेर शुद्ध जिज्ञासु बन्नु हो। पतञ्जलि ऋषिले प्रत्यक्ष, अनुमान र आगमलाई प्रमाणको रूपमा राखेर योगीलाई ज्ञान प्राप्त गर्ने तीनवटा झ्याल खुला गरिदिनु भएको छ। तर ती झ्यालहरू केवल खोल्नु मात्र होइन, सचेतपूर्वक हेर्न सक्ने क्षमता विकास गर्न पनि हो। किनभने एकपल्ट देखियो भने सम्पूर्ण ज्ञानको आधार चिप्लिन सक्छ। त्यसैले सच्चा योग साधकले हरेक प्रमाणलाई विवेक, विनय र विवेचनाका साथ प्रयोग गर्छ, ताकि ज्ञान शुद्ध होस्, चित्त निर्मल होस् र आत्मा मुक्त होस्। ओम नमो